सबैलाई जय मसीह। ल हाम्रो अब यहाँ हिजो त हामीले कति सुसमाचार पनि सुन्यौँ हैन। त आज चाहिँ हामी बाइबल अध्ययनमा जान्छौँ। बाइबल अध्ययनमा जाँदाखेरि पनि हामी अलिकति कम्ती सुसमाचार सुन्छौँ अनि हामी बाइबल अध्ययनमा जान्छौँ। त बाइबल अध्ययनको हाम्रो पाठ चाहिँ छ मत्तीको किताब 25 अध्याय। त त्योभन्दा अगाडि हामी मत्तीको किताब 25 अध्यायमा आउनुहोस्। यहाँनिर 25 अध्यायको 1 पद, 2 पद, 3 पदमा पढ्दैछु है। मत्ती 25 अध्याय 1, 2, 3 पद। र ध्यान दिएर सुन्ने, जसले पल्टाउन सक्नुहुन्न, भ्याउनुहुन्न, तपाईँहरूले सुन्नु मात्रै होस्। अनि जसले पल्टाउन सक्नुहुन्छ पल्टाउनुहोस्। म पढ्दैछु 1, 2, 3। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अनि यहाँनिर तल तल आउँदाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ 7 पद, तब ती सबै कन्या उठे र आफ्ना बत्तीहरू मिलाए। ल हामी त्यतिमै राखौँ, सानो प्रार्थना गर्छौँ। पिता धन्यवाद छ, हामीले पढिगएको खण्डमा बुझ्न बुझाउनमा पवित्र आत्माले भरिदिनुहोस्। अनि भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्, एफिसी 3:20 पुरा गरिदिनुहोस्। हामीलाई एउटा चकमन्न एकदमै प्रभुको उपस्थितिमा कसरी बस्नुपर्छ, हामी सबैलाई एउटै आत्मा दिएको छ, डर भएको जीवन दिनुहोस्, केटाकेटीलाई पनि नियन्त्रणमा राखिदिनुहोस्। र तपाईँको वचन सुन्दा चाहिँ हामीलाई प्रभुजी त्यो चट्टानबाट मह खाएको जस्तै त्यो आभास, त्यो प्रभुजी टेस्ट हामीलाई त्यो मिठास दिनुहोस्, ताकि हामी तपाईँकै पाउमा बसेर तपाईँको चेहरालाई निहारेको स्वर्गीय स्थानमा बसेर प्रभुजी सङ्गति गरेको अनुभव हुन सकोस्। अन्धकारको शक्तिलाई 2025 वर्ष अगाडि हराउनु लागि धन्यवाद। रोमी 8:37 लागि धन्यवाद। मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। अब बाइबलमा संसारमा सुसमाचार भन्छ, बाइबलको सुसमाचार सबै प्राणीकोमा पुर्याउनु भनेको छ हो। यो लुका 24:47 पद पढ्नुहोस्। लुका 24:47 पद, लुका 24:47। म पढ्दैछु, सुन्नुहोस्। अब पल्टाउन भ्याउनु भयो भने त हेरिहाल्नुहोस्। अनि यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। अब बाइबलले भन्छ प्रभु येशू मसीह क्रुसमा टाँगिनु भएको कुरा, प्रभुले रगत बगाउनु भएको कुरा, प्रभुले पापीको पापलाई बोकिदिनु भएको कुरा, पापको सारा संसारको मान्छेको पापको बिललाई भुक्तान गरिदिनु भएको कुरा, अनि एउटा कुनै पनि पापीले गएर प्रभु मलाई माफ गरिदिनुहोस्, हे सृष्टिकर्ता परमेश्वर मलाई माफ गरिदिनुहोस् भन्यो भनेदेखि चाहिँ यहाँ भन्दैछ यरूशलेममा प्रभु क्रुसमा टाँगिनु भएको, यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूको बीचमा उनैको नाउँमा भनेको प्रभु येशू मसीहको नाउँमा पश्चाताप। पश्चाताप भनेको चाहिँ त्यो व्यक्तिले छाती पिटेर प्रभु म त साँच्चै जन्मिँदै पापी रहेछु, सोचमै पाप रहेछ, विचारमै पाप रहेछ, खुवाइमै मेरो पाप रहेछ, म मूर्ति पूजा गर्ने रहेछु, मन्त्रतन्त्र गर्ने रहेछु, मैले सास फेरेँ, घाम पाएँ, पानी पाएँ, तर तपाईँलाई चिनिनँ प्रभु भनेर छाती पिटेर पश्चाताप गऱ्यो भने चाहिँ पापको क्षमा पाउँछ भनेर खबर सुनाइदिनु भन्दैछु। फेरि पढ्दैछु, यरूशलेमदेखि सुरु गरेर सबै जातिहरूका बीचमा कोही पनि नछोड्नु, संसारको सबै जातिहरूको बीचमा उनैको नाउँमा पश्चाताप र पापहरूको क्षमाको प्रचार गरिनुपर्छ। त्यस कारणले गर्दा बाइबलको सुसमाचार भनेको चाहिँ प्रभुले मान्छे जातिलाई पाप क्षमा दिन चाहेको कुरा चाहिँ घर दैलोमा लानु भन्छ। नेपालमा, भुटानमा, बङ्गलादेशमा, पाकिस्तानमा, संसारको कुनै कुनामा पनि क्रिस्चियनले विश्राम लिएको छैन। साँचो क्रिस्चियनले घर दैलोमा चौरस्तामा जहाँसुकै प्रचार साथीभाइलाई ल्याएर कसरी हुन्छ यसको आत्मा बाँचोस् भनेर मरिहत्ते गर्ने काम क्रिस्चियनले गरिरहेकै छ। तर यस्तो स्वर्गको सुसन्देशलाई पनि मान्छेले सजिलै प्रकारले लिँदैन। यो कुरा मत्तीको किताब 22 अध्यायमा पाउँछौँ। आउनुहोस् यहाँनिर, मत्तीको किताब 22 अध्यायमा। अब फेरि प्रभुले घुमाई घुमाई यसको अर्थ बुझाउनुहुन्छ बाइबलमा। 22 को शीर्षकले भन्छ विवाहको भोजको दृष्टान्त। अनि येशूले जवाब दिएर फेरि दृष्टान्तहरूमा यसो भन्दै तिनीहरूसित बोल्नुभयो। दृष्टान्त भनेको नमुना दिदी भनेको हो, उखान भनी भनी भनेको हो। 2 पद, स्वर्गको राज्य चाहिँ एउटा राजा जस्तो हो जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे। राजकीय, एकदमै राजकीय भनेको मामुली होइन। राजाको भोजमा मानिलिउँ राजाले प्रजालाई बताउनु हुँदैछ प्रभुले, जसले आफ्ना छोराका लागि विवाहको भोज तयार गरे अनि आफ्ना दासहरूलाई विवाहको भोजमा निम्तो गरिएकाहरूलाई बोलाउन पठाए र तिनीहरूले आउने इच्छा गरेनन्। हेर्नुहोस् त कस्तो अचम्म रहेछ। प्रभुले मान्छेको आत्मा चाहिँ स्वर्गै आओस्, पृथ्वीबाट प्राण जानुभन्दा अगाडि चाहिँ प्रभुलाई चिनिहालोस्, स्वर्गको निम्तो थापोस्, मामुली निम्तो होइन राजाको निम्तो हो भनेर बुझोस् भनेको त मान्छेले टेरपुच्छर कहाँ लाउँदो रहेछ त? सुन्नुहुँदैछ नि, राजाको कुरालाई पनि मान्छेले पछाडि फ्याँकिदिँदो रहेछ। यहाँ भन्दैछ इच्छै गरेन अरे। त्यसले गर्दा त यो बाइबलको सुसमाचार संसारको हरेक घर दैलोमा लगिन्छ। कसैले बाइबल च्यातिदिन्छ, कसैले क्रिस्चियनलाई पिट्छ, कसैले क्रिस्चियनलाई थुइया मर्नु नि यिनीहरू भन्छ, कतिले क्रिस्चियनलाई जलाएर मारेको छ। कति डरलाग्दो संसारले कहिले पनि सुसमाचार लिँदैन हो। 4 पद, फेरि पनि तिनले अरू दासहरूलाई यसो भनेर पठाए, ती निम्तो गरिएकाहरूलाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरु र मोटा मोटा पशुहरू मारिएका छन् अनि सबै कुराहरू तयार छन्, विवाहको भोजमा आओ। 5 पद, तर तिनीहरूले त्यस कुरालाई हल्का ठाने र आफ्नो आफ्नो बाटो लागे, एउटा आफ्नो खेततिर, अर्को आफ्नो व्यापारतिर। बाँकी रहेकाहरूले चाहिँ तिनका दासहरूलाई पक्रेर बेइज्जत गरेर मारे। हेर्नुहोस् अब कति यहाँभन्दा त अब यो नानीले पनि बुझ्ने कुरा छ नि त। संसारको हरेक मान्छेलाई प्रभुले स्वर्गको लागि बोलाएको हो, तर त्यहाँ जानुभन्दा अगाडि पश्चाताप हुनुपर्छ, उसले छाती पिट्नुपर्छ, प्रभु म पापी हो, म जन्मिँदै पापी हो, मैले के पाप गरेको छैन र प्रभु मलाई तपाईँको रगतले धुनुहोस् भनेर पश्चाताप गऱ्यो भने मात्रै पाप क्षमा पाउँछ भन्यो। तर हो नि, अब यस्तो कुरा त हो नि, तर घर दैलोमा लगिन्छ हरेक व्यक्तिलाई, मर्नुभन्दा अगाडि प्रभुलाई चिनिराख्नुहोस् है, पापदेखि फर्किनुहोस् त भनिन्छ। तर मान्छेले टेरपुच्छर लाउँदैन रहेछ, मान्छेले ठट्टामा उडाउँदो रहेछ, आउने इच्छा गर्दैन रहेछ। अनि त्यति मात्रै को हो त, उनीहरूले भन्दो रहेछ मेरो व्यापार इम्पोर्टेन्ट भन्दो रहेछ, मेरो व्यापार ठुलो हो भन्दैछु, व्यापारतिर लाग्यो अरे, एउटा खेततिर लाग्यो अरे, कसैले यो कुरालाई हल्का ठाने अरे, कसैले बेइज्जत गर्यो अरे, त्यो कसैले यो बाइबलको कुरा च्यातिदिन्छ, ट्याक्स पेपर च्यातिदिन्छ, अनि त्यसो गरेर कतिलाई मार्यो भन्छ। मैले भनेको कुरा बाइबलमा लेखेको छ हो। अब कम्तीले मात्रै यो कुरालाई पचाउँछ, कम्तीले मात्रै स्वर्गको निमन्त्रणालाई लिन्छ हो। त्यसले गर्दा मत्तीको किताब 13 अध्यायमा आउँदाखेरि अब के हुन्छ भन्दैछ, कति किम्ती हो यो कुरा बुझिराख्नुपर्छ। मत्तीको किताब 13 अध्यायको फेरि 24 पदमा प्रभुले घुमाई घुमाई भन्नुहुँदैछ। हेर्नुहोस् यहाँ, उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूका सामु राखिदिनु भयो, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। हेर्नुहोस् यता फेरि प्रभुले अर्को नमुना ल्याउनु भयो। बुझ्छ कि त्यो भात खाने मान्छेले, घाँस खाने त होइन भात खाने हो, बुझ्छ कि भनेर प्रभुले अर्को नमुना ल्याउनु भयो। प्रभुले मान्छेलाई कति साह्रो मर्यादा गरेको, नाकमा सास पनि दिनुहुन्छ, शिरमा घाम पनि लगाइदिनुहुन्छ, उनी सुती लुगा पनि दिनुहुन्छ, पानी पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। मान्छेको बारीमा फलफुल पनि फल्छ, गोजीमा मेहनत परिश्रम गरेर पैसा पनि आउँछ, त्यसदेखि माथि घर पनि प्रभुले दिनुहुन्छ।
परिवार पनि दिनुहुन्छ। त्यसदेखि माथि त्यसको आत्मा चाहिँ स्वर्गै आओस्, स्वर्गै आओस्, स्वर्गै आओस् भनेर चाहिँ त्यस्तो घाम पानी दिने परमेश्वर चाहिँ घाम पानी दिएर चुप लागेर बसेको हुन्थ्यो नि त। तर घाम पानी दिएर मात्रै भएन, प्राणै दिनुभयो आएर, रगत बगाउनु भयो। अनि यहाँ चाहिँ त्यो मान्छेलाई बुझाइ बुझाइ भन्नुहुँदैछ, किनभने स्वर्ग जाने कुरा त घाँटीमा समातेर हिँड्के हिँड पार्ने कुरा त होइन। बुझ्नुहुँदैछ नि कुरा। तपाईँहरूको घरमा म आएँ भनेदेखि तपाईँले मलाई कफी पिउनुहुन्छ कि ब्ल्याक टी बनाऊ कि दुध हालेर कि भन्नुहुन्छ। किन भन्दाखेरि चाहिँ जबरजस्ती चल्दैन, उसले के मन पराउँछ भनेर इच्छा खोजेको नि त। त्यस्तै प्रकारले हरेक संसारको मान्छेको इच्छा हुन्छ आफ्नो, त्यो इच्छा अनुसार भरे ऊ स्वर्ग जान मानेन, उसलाई पृथ्वी नै ठिक छ, रम रक्सी नै ठिक छ, पिक्चर नै ठिक छ, उसलाई व्यभिचारै ठिक छ भनेदेखि त प्रभुले he cannot catch him by the neck and take him to heaven, उसलाई जबरजस्ती गरेर घिच्रो पक्रेर त स्वर्ग लग्न सकिँदैन। त्यसले गर्दा प्रभुले कति राम्रो भनेको छ हेर्नुहोस् नि, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। 25 पद, तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो, गाउँका बीचमा सामा छरेर गयो। यस्तो हुन्छ। कतिले यसरी क्रिस्चियन मिटिङ एटेन्ड गर्छन्, कहाँबाट उनीहरूको भाग्य जुरेको नि, अब त्यो चाहिँ अचम्मै हो। क्रिस्चियन मिटिङमा आउन पाउनु जस्तो ठुलो त अब के हो र। उसले आएपछि पार्टी पोलिटिक्सको कुरा पनि सुन्दैन, साइँले कति पैसा बनाइस् भनेर पनि सुन्दैन। त्यहाँ खालि स्वर्गको कुरा हुन्छ, आत्माको कुरा हुन्छ। हाम्रो कमला दिदी कसरी अब सट्टै यो घरमा बस्नुहुन्थ्यो, एक दिन संसार छोड्नु पर्यो। तर कमला बडीले दिदीले यो संसार छोड्नुभन्दा अगाडि नै बाइबलको कुरा सुनेर ठ्याक्कै आफ्नो आत्मा चाहिँ प्रभुलाई जिम्मा लगाइहाल्नुभयो। कति भाग्यमानी। अब उहाँको त्यो मुढा रूपी शरीर त माटोमा जान्छ, तर प्रभुले त्यो माटोको शरीरको बदली पनि नयाँ शरीर दिन्छु भनेर प्रतिज्ञा गरेको छ, हामीलाई थाहा छ होइन। त यहाँ भन्दैछ कतिले बाइबलको वचन सुन्छ अरे, तर तुरन्तै शत्रु आउँछ अरे। अनि प्रभुले बुझाएर भन्नुभयो, बिउ छरेको जस्तै हो, तर शत्रु आएर बेलुका के गरेछ, अर्को सामा छर्दै भन्दैछ। अब हामी त बस्तीमा हुर्केको हामीलाई थाहा छ, धान र सामा हुन्छ। अनि धान छर्दाखेरि ब्याड राख्दाखेरि सामा पनि सँगै छरेको हुँदैन, जति सक्दो सामा देखिँदैन पनि। तर जब ब्याड जब पलाउँछ आउँछ, ब्याड आइसक्दाखेरि पनि हामी सामा देख्दैनौँ, सबै धानकै बिउ देख्छौँ। अनि हामी ब्याड काट्छौँ, काटिसकेर डोको डोकोमा ए गीत गाउँदै तल खन्ला खन्ला लगेर खेतालाहरूलाई रोपारहरूलाई दिन्छौँ। अन्त उनीहरू गीत गाउँदै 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 आज हिल ल्याउँदै दाँते लाउँदै गीत गाउँदै गाउँदै रोप्दै आउँछन्। तर ठिक्कै धान पहेँलो पहेँलो हुन थालेपछि सामा निस्किन्छ, सामा चिनिन्छ, हो हरियो हुँदै पनि चिनिन्छ, तर हेर्दा धानकै जस्तो बाला, तर माथि फल अर्कै हुन्छ। त्यस कारणले गर्दा त्यो धानभित्र सामा कसरी पस्यो हत्तपत्त पत्ता लगाउन सकिँदैन। त्यस्तै प्रकारले परमेश्वरको वचन त संसारको मान्छेले सुन्छ, तर शत्रु आइहाल्छ। शत्रु आएर या त त्यसलाई डुप्लिकेट क्रिस्चियन, नामधारी क्रिस्चियन बनाइदिन्छ, या त झुटो चर्चमा पुर्याइदिन्छ, या त वचन बल्ल बल्ल बुझ्यो भनेदेखि चर्चै जाँदैन, या बल्ल बल्ल चर्च गयो भने बाइबलै पढ्दैन। अनि नपढेपछि स्कुल लागेको नानी चाहिँ स्कुल नगएको जस्तै, किताबै नपढेको जस्तै, गुरुबाउले मातेर ठिकसँगले स्कुलमा नानीहरूलाई पढाएन भने पनि नानीहरू बिग्रिन्छन्। त्यसले गर्दा धेरै कारणले गर्दा शत्रु लागेर मान्छेको आत्मा हत्तपत्त स्वर्ग जान सक्दैन। त बाइबलले भन्छ शिक्षा पाएन भने पनि, अब मानिलिउँ एउटा राम्रो स्कुल खोलेको छ हाम्रो नेपाल इन्डियामा, अनि त्यो स्कुलमा नानीहरू पनि पुर्याइयो, युनिफर्म पनि सिलाइयो, दुःख गरेर झरी बर्खामा छाता ओढाएर नानी पुल तारेर पनि स्कुल पुर्याइयो। तर त्यो गुरुबाउ चाहिँ मात्ने खालको छ। गुरुबाउ चाहिँ जहिले यता हेर्नुहोस् मलाई ढुङ्ग्रो लगाएर ढुङ्ग्रो पिप्सिङ तानेर बस्ने खालको गुरुबाउ छ भने नानीहरूले भाका टिप्ला भन्नु सबजनाले? टिप्दैन नि। हो, हितोपदेशको किताब 5 अध्यायमा त्यस्तो कुरा पाउँछ। एकछिन त्यहीँ राख्नुहोस् अम्ला। अनि हितोपदेशको किताब 5 अध्यायमा आउनुहोस्। हितोपदेश 5 अध्यायमा 5 अध्यायको 23 पद पढ्नुहोस्।
शिक्षाको अभावले त्यो मर्नेछ अनि यसको ठूलो मूर्खताले गर्दा त्यो भड्किएर जान्छ।
शिक्षाको अभावले मर्नेछ मूर्खताले। हेर्नुहोस् त, एउटा क्रिस्चियन हो, उसले बाइबलको वचन सुनेको होला राम्रोसँगले, सुनिसकेपछि चाहिँ उसलाई राम्रो पढाउने गुरुबाउ, राम्रो स्कुल, राम्रो चर्च, राम्रो शिक्षाको दरकार पर्छ नि हो। स्कुल पुरे युनिफर्म सिलाइदिएको छ, ला किताब भन्दा त 12 पढ्दैन नि त। त्यसलाई त कति होमवर्क सिकाउनु पर्यो, कति राम्रो साथी सङ्गति चाहियो, गुरुभाउ कति राम्रो चाहियो र मात्रै त्यसले 12 पढ्छ। त्यस्तै प्रकारले स्वर्गको राज्यको लागि हामीले प्रभु येशू मसीहलाई ग्रहण गरिसकेपछि चाहिँ शत्रु चिन्नु पर्दो रहेछ, शत्रु है। अनि यहाँ भन्दैछ 26 पदमा, अघि हामीले मत्तीको किताब 13 अध्याय पढ्दैछौँ, तर जब पात लाग्यो र फल फलायो तब सामाहरू पनि देखा परे भन्दैछ। एउटा चाहिँ अब भनेपछि अहिले हामीले के सिक्दैछौँ यता हेर्नुहोस् मलाई सबजनाले, क्रिस्चियन एउटै हुँदैन रहेछ, सबैजना क्रिस्चियन एउटै हुँदैन रहेछन् भन्नुहोस् त, हुँदैन रहेछ। कोही धान कोही सामा जस्तो हुँदो रहेछ भन्नुहोस्, कोही ओरिजिनल कोही डुप्लिकेट हुँदो रहेछ भन्नुहोस्। तर त्यसो भनेर छेउकोलाई यसो हेरेर ऊ चाहिँ सामा जस्तो म चाहिँ कडा भन्नु हुँदैन। हाम्रो मनमा नै प्रार्थना हुनुपर्छ, प्रभु म चाहिँ सामा हुनु नपरोस्, प्रभु म चाहिँ के हुनु नपरोस्, सामा हुनु नपरोस्। अब फेरि मत्तीको किताब 13 अध्यायको 31 पद पढ्नुहोस्, कति राम्रो बुझाइ बुझाइ भनेको छ।
उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूका सामु राखिदिनुभयो।
राखिदिनु भयो।
स्वर्गको राज्य चाहिँ रायाको एउटा दाना
राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो,
जसलाई एउटा मानिसले लगेर आफ्नो बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब यो बढ्छ तब यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ।
छर्यो भने अनि
यसो हुँदा आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास गर्छ।
अब रायोको दाना हुन त तपाईँहरूले रायोको दाना बढेर ठुलो भएर चराचुरुङ्गीले गुण लगाएको त मैले पनि देखेको छैन, तर मैले अस्ट्रेलियाको टाजमानियामा जाँदाखेरि चाहिँ त्यहाँको माटो देखेको, त्यहाँ चाहिँ साग चाहिँ घरिघरि बिउ लगेर रोप्नु पर्दैन, एकखेप सागको बोट आयो, यति साह्रो कालो बाक्लो माटो आयो त्यो शताब्दी शताब्दी सृष्टिदेखि कसैले खेती किसान नगरेको माटो, त्यहाँ चाहिँ साग चाहिँ त्यसरी उम्रिँदो रहेछ, फुल्दो रहेछ, फेरि झर्दो रहेछ, त्यहीँ उम्रिँदो रहेछ। अनि यति भयङ्कर अब त्यो कम्मरदेखि पनि उँभो आउने खालको साग, माया गरेर मलजल गरेर रोप्यो भने चाहिँ कम्मरदेखि पनि उँभो आउने साग हुँदो रहेछ। अब त्यो चाहिँ बोट चाहिँ हुन दियो भने त त्यो त मान्छे जत्रै हल्को हुन्छ होला। अनि मलाई लाग्छ फिस्टा सिस्टा चराले त गुण लाउँछ त्यहाँ, त्यत्रो हुँदो रहेछ। अनि यहाँ भन्दैछ कसै कसैले चाहिँ प्रभुको वचन सुनेर आज के हुन्छ एकदम झाँगिँदै जाँदो रहेछ। झाँगिँदै जानु चाहिँ गाँजिँदै जानु, ठुलो हुँदै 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 गयो, ठुलो हुँदै गइसकेपछि त चराचुरुङ्गीको लागि बास भनेको चाहिँ अरूले पनि बसेर पाउने, अरूले पनि आड पाउने हो। त्यो दिदीको घरमा त जानुपर्छ, कति राम्रो विश्वासी छैन, त्यहाँ गयो भने त एक हप्ता बितेको चालै पाइँदैन, कति राम्रो बिहान बेलुका फ्यामिली प्रेयर हुन्छ, बाइबलको कुरा मात्रै हुन्छ, जाउँ जाउँ परेको घर हुन्छ। कतिको घरमा चाहिँ पहिला टेकिसक्त निस्केर बाहिर जाउँ जस्तो पनि हुन्छ कतिको घर, क्रिस्चियनको घर। त्यस कारण त यहाँनिर चराचुरुङ्गीले पनि बसेर पाउनु भनेको चाहिँ अरूले पनि एउटा आस्था पाउने, अरूले पनि एउटा बास पाउने खालको यसो शिर लुकाउने ठाउँ भनेको कति राम्रो क्रिस्चियन फैलेर पनि जाँदो रहेछ। फेरि मुनतिर त्यहाँ 30 पद पढ्नुहोस्। अब
है अर्को दृष्टान्त भन्नुभयो, स्वर्गीयको राज्य खमीर जस्तो हो, जसलाई एउटी स्त्रीले लगेर 3 बाटी पिठोमा त्यो पुरै खमिरी नहुन्जेल लुकाइराखी।
खमिर जस्तो हो, यस्तो पनि भएछ। अब फेरि खमिर भनेको के हो दाजुभाइले भन्नुहोस् त? खमिर भनेको त YEAST भनेको नि त। इस्ट भनेको के हो? पूर्व कि मर्चा भनेको? मर्चा जस्तो।
खमिर उहिले उहिले खानालाई राखेर खान्थ्यो।
खमिर भन्ने राम्रो चिज होइन। खमिर भनेको एउटा मर्चा जस्तै चिज हो। तर यो केटीले चाहिँ के गरे अरे, एउटा स्त्रीले चाहिँ स्वर्गको राज्यको बिउ चाहिँ लगिन अरे, तर त्यसभित्र चाहिँ खमिर, अलिकति खमिर हालिदिन अरे। राम्रो गरेछिन् कि नराम्रो गरेछिन्? नराम्रो गरेछिन्। त्यहाँदेखि त थुप्रो दिन लुकाइसकेपछि त लास्टमा त त्यो स्वर्गको बिउ त सबै बिग्रेर खमिर पो भएछ, भनेको त राम्रो भएन रहेछ। यो पहिला कोरिन्थी 5 अध्यायको 6 पद पढ्नुहोस्। अस्ति हामीले स्पेसल मिटिङमा पनि पढेको त्यो भर्स।
पहिला कोरिन्थी 5 अध्यायको 6 पद।
तिनीहरूको घमण्ड गहिराई असल होइन, गराई।
गहिराई होइन, गराई असल होइन हो नि।
अलिकति खमिरले सारा भित्तालाई खमिर बनाइदिन्छ।
हो देख्नु, घमण्ड भन्ने कुरा खमिर जस्तै रहेछ। यता हेर्नुहोस् फेरि सबजना मलाई त क्रिस्चियनकोमा अलिकति घमण्ड छ भने त्यो घमण्डलाई ठिक समयमा त्यसको चिचिला चिमोटेन, कोपिलेदेखि फ्याँकेन भनेदेखि चाहिँ त्यसले बिस्तारै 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 घमण्डी भएर त त्यो स्वर्गको बिउ त सबै बिग्रेर त खमिरै खमिर पनि हुँदो रहेछ। एक अब हेर्नुहोस् त, प्रभुले कति प्रकारले बताउनु भयो। पहिला सुसमाचार गयो, मान्छेले टेरपुच्छार लाएन भने हाम्रो त गोरु भर्खर किनेको छ, खेती किसान गर्न जाने। कसैले भने मेरो एकदम अर्जेन्ट काम छ, कसैले यहाँ बाइबलमा लेखेको छ भर्खर बिहा गरेको म भ्याउँदिनँ भन्यो, टेरपुच्छार लाएन। स्वर्गको कुरालाई मान्छेले संसारमा ठिक प्रकारले ग्रहण गर्दा रहेन रहेछन् भन्ने कुरा चाल पाइयो। त्यहाँबाट यता आउँदाखेरि हामीले पढ्यौँ, यहाँनिर भन्नुभयो उहाँले असल बिउ छर्ने मानिस जस्तै हो, सुतेको बेलामा शत्रु आयो भन्नुभयो। त्यहाँ पनि शत्रु लाग्यो। फेरि एउटा केटीले चाहिँ स्वर्गको बिउ चाहिँ लगेर रायोको दाना जस्तो रोपिछन्, उनको चाहिँ राम्रो फस्टाएर गएछ। फेरि मुनतिर त्यहाँ 30 पद पढ्दाखेरि उनले स्वर्गको वचन त सुनिछन्, तर उनीभित्र घमण्ड रहेछ। प्रभु आउने बेलामा त सबै बिग्रेछ उनको पनि जीवन। फेरि अब यहाँनिर हामीले अर्को के पाउँछौँ भने अब 13 अध्यायको 44 पद पढ्नुहोस्।
स्वर्गको राज्य चाहिँ
फेरि स्वर्गको राज्य चाहिँ
बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एकजना मानिसले भेट्टाएर लुकायो, अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएका सबै थोक बेचेर त्यो बारी किन्छ।
धन जस्तो हो, एउटा मानिसले लुकायो कारणले जान्छ, बेचेर किन्छ। 45।
फेरि स्वर्गीयको राज्य सुन्दर मोती हेर्ने एकजना व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो।
अनि अब मलाई फेरि त हेर्नुहोस्, अब बिस्तारै बाइबलको कुरा त हतार गर्नु हुँदैन, छिटो छिटो सक्यो अन्त खाना खाएर आइहाल्यो भनेर मात्रै हुँदैन। भरे के थियो साइला भन्दा यत्रो यत्रो थियो भनेर एउटा उता हाम्रोमा भएको कटेज मिटिङमा एकदम सेवा गएको रहेछ। अनि सेवा सकेर आएको, अन्त कस्तो थियो भने यत्रो यत्रो नि आम्मा भने, के यत्रो यत्रो भन्दाखेरि चाहिँ चिकन चाहिँ यत्रो यत्रो फ्राई गरेर दिएको रहेछ। त्यही मात्रै याद आएछ होला, त्यही मात्रै याद आयो, वचन छैन घरमा आइपुग्दा एउटै हो। म बिस्तारै बताउँछु र तपाईँहरूको यो मनमस्तिष्कमा, तपाईँहरूको मुटुमा एकदम छेडिएर बसोस्। प्रभु आउनुभन्दा अगाडि तयारी हुनुपर्छ, कुरा चाहिँ त्यो हो। यहाँ भन्दैछ स्वर्गको राज्य चाहिँ, अब 44 सुन्नुहोस् है ध्यान दिएर। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेटायो। अब सबजना मेरो पछाडि भन्नुहोस्, गार्डन भन्नुहोस्। गार्डन भने उहिले हामीले कथा सुनेको नि त। अब मलाई हेर्नुमा बुझ्नुहुन्छ, अब एउटा मान्छेले हलो जोत्दैछ, ठुटे सुरुवाल लगाएर हो, चुच्चे टोपी लगाएको छ, हातमा लौरो, सम्झिनुहोस् त नेपाल इन्डियामा हलो जोत्दै गर्दा ढाँडबारी ढाँडबारी रहेछ, बारी राम्रो छैन सर। हलोको अगाडिपट्टिको फाली चाहिँ घडक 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 गरेछ। के गरेछ अरे भन्नु सबजनाले? अरे घडक घडक गर्यो, केही काठ भेटाएको जस्तो आवाज आयो। अनि उसको पालो चाहिँ के हो, किन अगाडि बढेन भन्दा त त्यो हलोको फाली चाहिँ केही चिजमा अल्झेछ माटो मुनि। माटो मुनि अल्झिँदाखेरि यस्तो गर्दा त हलो त उता गयो, तर एउटा बक्स देख्यो उसले, बक्स, काठको बक्स देख्यो, बाकस भनौँ न नेपालीमा। बाकस देख्दा त गोरुलाई ह ह माले ह ह ह ह गर्यो। माले ह गरेपछि गोरु ठक्कै थाम्यो, छिस पनि गर्छ कोही हलीले चाहिँ, ठ्याक्क थाम्यो। गोरुको आँखामा झिँगा घुम्दैछ, देख्नु भएको नि, गोरु जोत्दै गर्दा गोरुको आँखामा झिँगा घुमिरहेको हुन्छ हो, अनि कान ल्याफ्र्याक ल्याफ्र्याक पनि पार्दै गरेको हुन्छ। त्यहाँबाट यसो हेरेको त बक्स पो देख्यो, होइन के रहेछ भनेर माटो यसो पसारेको मात्रै, पन्साएको मात्रै थियो, काठको बक्स यसो अलिकति उघारेको मात्रै थियो त भित्र त सुनै सुन रहेछ हो। हल्ला नगर है, सबजना भन्नुहोस्, हल्ला नगर भन्नुहोस् त। अब एकै त सुनै सुन भेट्यो नि त, यहाँ सुनै सुन रहेछ, सुनै सुन रहेछ त। तर कुरा के रहेछ भने त त्यो बारी त अर्काकोबाट अध्यायमा लिएको रहेछ। केमा लिएको रहेछ? ल हो, अब अध्यायमा हो।
अनि मालिक पनि माथिबाट आउँदै रहेछ, त्यो खास बालीको मालिक। अब त्यो मालिक आइपुगेर चाहिँ त्यो बक्स देख्यो भने के गर्छ? दिन्छ, हलिला दिन्छ। माइला अब के गर्नु, आजको चाहिँ डबल दिन्छु, अथवा यो पालिको कुटसुत बुझाउनु पर्दैन, अन्न चाहिँ तै खा, बक्स चाहिँ मेरै हो भन्छ भन्दैन हो। अब माथिबाट त्यो बुढो पनि आउँदै गरेको देख्यो, देखेपछि त हतार हतार पत्कर सबै ल्याएर छुपछाप पारेर चाहिँ त्यहाँबाट उता जोतेको जस्तो गर्यो। अन्त साइला कतिको आज भयो? हुँदैछ, अब आज त गोरुलाई घाँस सास पनि खुवाउनु पर्छ होला, गोरु थाकेको छ भनेर चाहिँ त्यहाँबाट छिटै छिटै त्यो के गर्यो, गोरु सोरु थन्क्यायो। घरमा गएर चुप लागेर सोच्यो, अचम्मै चिज भेटाएको छ, मालिक त्यो हो। अनि भोलिपल्ट सायद 1-2 केजी चिनी सिनी लगेर गयो होला, उता त्यसो गर्छ उता क्या, चिनी सिनी लगेर 1 केजी घिउ लगेर किन आयो त साइला यति बिहानै? हजुर अब बुढीले भन्दैछिन्, अब यसो त्यो ढाँडबारी भए पनि माइला बाउलाई भनेर किन्नुपर्छ होला भनेर भन्दैछिन्। अन्त यसो बरु दामसाम मिलाइदिनु भयो भने त्यो ढाँडबारी दामै दिनुपर्छ होला। अनि कहाँ छ त तेरोमा पैसा? होइन, बुढीको बुलाकी सुलाकी थियो, यसो अलिकति चेप्टे सुनसुन बेचेर भए पनि किनौँ, माइला बाउलाई भन्नु भन्दैछन् भनेर चाहिँ। अन्त सक्छौ त तिमीहरू जस्तो मान्छेले त्यो जमिन 50,000 दिनु सक्छौ? खै हजुर अब त्यत्रो त दिन सकिँदैन होला, अब तर पनि अब भनेर चाहिँ 50,000 जसो तसो मरितरी गरेर 50,000 पुर्याएर पनि जमिन किनेर चाहिँ किन किन्दैछ याद छ? हल्ला गर्नु हुँदैन, बुझ्नुभयो होला नि? हो, अब कुरा बुझ्नुभयो नि, किन्यो भन्दैछ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ अर्जेन्ट एकदमै तत्काल हृदयमा तातो लागेर पहिला चाहिँ यसको जति दाम पर्छ म दिन्छु प्रभु, जस्तै कुटाइ खानु परोस्, पिटाइ खानु परोस्, यीशुको नाउँमा बेइज्जत हुनु परोस् कि चाहे मलाई मारुन् कि घोचुन्, म त यो धन चाहिँ आफ्नो बनाउने बनाउने भनेर चाहिँ त्यति राम्रो प्रकारले नमुना दिदी प्रभुले स्वर्गको राज्य बताउनु हुँदैछ। हेर्नुहोस्, एक पाटाबाट त्यो बुझ्यो, अर्को पाटाबाट चाहिँ भन्दैछ। अब यहाँनिर 45 पद पढौँ। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोकहरू बेचेर त्यसलाई किन्यो। अब फेरि मलाई हेर्नुहोस्, अब अघि चाहिँ भयो हामीले स्वर्गको राज्य चाहिँ कति मूल्यको रहेछ भनेर मरिहत्ते गरेर हामीले यसरी ओगटेको भयो, त्यो मान्छेले कसरी किन्यो बारी। अब अर्को चाहिँ फेरि बाइबलले भन्दैछ, घुमाएर भन्दैछ, स्वर्गको राज्य चाहिँ एउटा मोती खोजी हिँड्ने व्यापारी जस्तो हो। अब तपाईँ र म भुटानमा, यता नेपालमा, इन्डियामा बस्दा थाहा छ, हामीहरूको घरमा एकखेप त्यो जीमाला खोज्दै आयो कि आएन? तपाईँलाई थाहा छ नि, जीमाला खोज्दै आएको थियो। त्यो जीमाला चाहिँ जापान लान्छ अरे, अनि यति दाम भन्दै खोज्दै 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 हिँड्थ्यो। त्यस्तै प्रकारले केही केही खोज्दै हिँड्ने मान्छेहरू हुन्छ। अब त्यो नदेखे तापनि भाँडावाल त आउँछ नि गाउँमा, भाँडावाल डोकोमा भाँडा बोकेर आउँछ कि आउँदैन? हो, त्यस्तोहरू देखेको नि त। अब त्यस्तो सम्झिनुहोस् न, हामी एकछिन हाम्रो मानसपटमा चाहिँ पछाडि त्यो कथामा जानुपर्छ, त्यो कल्पनामा जानुपर्छ। यहाँ चाहिँ एउटा मोती खोज्दै एउटा मान्छे आइपुगेछ। अब मानिलिउँ हामी गारे घरमा बसेको छौँ अरे, अनि मोती खोज्ने बाहिर आयो अरे, अनि आएर भने अरे, बोजू तपाईँहरूकोमा उहिलेको पहलो सहलो यस्तो केही छ, के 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 जाति म दाम दिन्थेँ नि भने। पहलो भनेको बुझ्नुभयो नि, पहलो कस्तो हुन्छ? रातो पहलो यस्तो लगाएको हुन्छ नि बोजूहरूले, हो, तिलहरीमा लगाएको हुन्छ पहलो कता कता, त्यस्तो खोज्ने मान्छे आयो अरे। अनि आइसकेर त भन्यो अरे, एउटा पहलो त कुरै छोडिदिनुहोस्, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर त्यसलाई आफूसँग भएका सब थोक बेचेर त्यसलाई किन्यो। अनि आमै आइन अरे भित्रबाट, हो नानी कहाँबाट आउनुभयो? यसो पहलो सालो केही मोती सेती उहिलेको चिज छ भने खोज्दै आएको हो, अब दाम चाहिँ म डबल दिन्छु तर ओरिजिनल रहेछ भने अरे त्यसले। अनि बुढी आमै आइन अरे, नानी हेर त यो के हो भनेर देखायो अरे। अनि बुढोले भने अरे, डोरीमा बाँधेर देखाऊ है साटफेट हुन्छ भने। बुढो पनि बाठो रहेछ, बुझ्नुहुँदैछ? बुढाले चाहिँ किन डोरीमा बाँधेर देऊ साटफेट हुन्छ भनेको, हाम्रो साटिन्छ भनेर चङ्खो छ नि उसको बुढो। बुढो त्यसो भने त ठक्कै डोरीमा बाँधेर दिएको त यसो हेर्छ अरे, यसो हेर्छ अरे, यता पल्टाउँछ अरे, होइन यो कहाँबाट पाउनुभयो भन्छ अरे। बुढोले भने अरे, म पहिला बर्मामा लडाइँ गर्न जाँदा ल्याएको भने अरे। आम्मामा, कहाँ गएको रहेछ? बर्मामा बुढो त लडाइँ गर्नु गएको छ, त्यति बेला ल्याएको अरे त्यो, हो। त्यहाँदेखि त्यो यसो हेरेको त त्यो व्यापारी त छक्कै पर्यो, आम्मामा यो त यस्तो त कहीँ पाइँदैन, कहीँ पाइँदैन। त्यसले त हेरिसक्ने बित्तिकै चिने यो त मिलियन मिलियन रुपियाँ पर्ने रहेछ भनेर चाहिँ अन्त बेचिहाल्नु भयो भने कति भन्नुहुन्छ दाम भनेर, खोइ लाख चाहिँ भनौँ भनेको, म पनि ज्यान खतरामा पारेर वारमा जाँदा खोलामा भेटेर ल्याएको भनेर त्यसले। अनि त्यो व्यापारीले त चिने चिज त त्यो त मिलियनको रहेछ, बुढोले भन्दैछ लाख मात्रै भन्दैछ। त्यहाँदेखि के गरेर त्यो व्यापारीले मोती भेटाएपछि गएर आफूसँग भएका सब थोक बेचेर त्यसलाई किन्यो। भनेपछि त्यो मोती खोज्ने मान्छेले भएको जति अरू त्यो ठिकै ठिकैको मोतीहरू त सबै बेचेर त ल्याएर त 1 लाख रुपियाँ दिएर किन्यो भनेको चाहिँ यो चाहिँ भन्नु सबजनाले प्रभु येशू मसीहको नक्सा हो भन्नुहोस्। अब प्रभु येशू मसीहले चाहिँ कसो गर्नुभयो? स्वर्गबाट मोती खोज्दै, सुन्नुहोस् सबजना, स्वर्गबाट मोती खोज्दै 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 त्यो तारामा आइपुग्नै कति टाइम लाग्छ। विज्ञानले भन्छ कि ताराको पनि ज्योति छ भन्छ। सबजना भन्नुहोस् त, ताराको के छ अरे? ज्योति। घामको ज्योति त उहिले हामी जन्मेभन्दा अगाडिदेखि कहिलेदेखि संसार स्थापित भएको थियो कि घामको ज्योति त आइरहेकै छ, तर घामभन्दा चाहिँ तारा त्यति दूरीमा छ। ताराको ज्योति छ र पनि अहिलेसम्म सृष्टि भएको दिनदेखि अहिलेसम्म ज्योति आइपुगेको छैन। कति टाढा होला त्यो तारा लु भन्नुहोस्, चम्किन्छ मात्रै, टिलिक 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 मात्रै गर्छ, तर अहिलेसम्म ज्योति आइपुगेको छैन। अनि ज्योति चाहिँ एक सेकेन्डमा 1 लाख किलोमिटर कुद्छ भन्छ। सृष्टिदेखि अहिलेसम्म ताराको ज्योति यहाँ खसिसकेको छैन लु भन्नुहोस्। भनेपछि तारा मात्रै त्यति टाढा हो भनेदेखि स्वर्ग कति टाढा होला। त्यति टाढादेखि प्रभु येशू मसीह मोती खोज्दै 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 तारादेखि तल आएर कलवरी क्रुसमा आएर यसो हेर्नुभयो, ओहो रहेछ रहेछ मोती। भुटानको चेपचेपमा पनि मोती रहेछ, नेपालको चेपचेपमा मोती रहेछ, सिक्किममा पनि रहेछ, अस्ट्रेलियामा पनि रहेछ, अमेरिकामा पनि रहेछ मोती भनेर तपाईँ र मलाई भन सबजनाले देखेर चाहिँ तपाईँ र मलाई किन्नको लागि चाहिँ मै मरिजान्छु बरु मेरो रगत हालेर किन्छु भनेर तपाईँ र मलाई चाहिँ किनेको भन्छ। पहिला पत्रसको किताब 1 अध्यायको 18-19 पद पढ्नुहोस्। पहिला पत्रसको किताब 1 अध्यायको 18-19 पद।
तर थोमाको जस्तो।
पहिला होइन, फर्स्टदेखि पढ्नुहोस् न। 1 अध्यायको 18-19।
किनकि तिमीहरू जान्दछौ, तिमीहरूका पिता पुर्खाहरूदेखि
किनकि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको
चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका हौ।
व्यर्थको होइन अनि निर्दोष र थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा। देख्नुभयो, तपाईँ र मलाई किन्नको लागि तपाईँ र मलाई मोती देख्नुभयो प्रभुले। यसले प्रभुलाई ग्रहण गर्ने रहेछ, यसले प्रभुलाई ग्रहण गरे भने त्यति अनमोल मोती रहेछ यो भनेर तपाईँ र मेरो निम्ति चाहिँ रगत दिएर मरेर प्राण दिएर किनेको भन्छ तपाईँ र मलाई। त्यति किम्ती, त्यति किम्ती, सुन्नुहोस् है यो कुरा अचम्मको है, त्यति दाम हालेर तपाईँ र मलाई किनेको। अब म एउटा नमुना बताउँछु, भएको घटना हो यो, फिलिपिन भन्ने देशमा भएको। अब युरोपतिर, अब यो त अमेरिका भइहाल्यो, अझै युरोपतिर गयो भने मान्छे सिक्किम जस्तो सानो सानो नेपालको आदि जस्तो नेपाल आदि किन्न सक्ने धनी हुन्छ अरे मान्छे युरोपतिर, मैले सुनेको, त्यति धनी हुन्छ अरे क्या। अन्त त्यस्तो धनी देशबाट एउटा मान्छे हवाईजहाज, आफ्नै हवाईजहाजमा फिलिपिन्स पनि घुम्न आएछ क्या। अनि आएर घुम्न जाँदा त उसले त फिलिपिन देशै किन्न सक्छ, त्यस्तो धनी। त्यहाँदेखि फिलिपिन्सको चाहिँ छेउछाउमा चाहिँ पानी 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 छ क्या, टापु टापु। हिजो अस्ति म मलेसिया गएर आएको, अनि त्यहाँ फिलिपिन्सबाट चाहिँ टापु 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 छ, सानो सानो माटो मात्रै। त्यहाँनिर जाँदा चाहिँ अन्त अब एक दुई दिन घुमेँ होला, त्यहाँबाट उसलाई केही जस्तो लागेन। त्यहाँबाट चाहिँ यो जग्गामा मोती कहाँ छ हौ, एकदम किम्ती खालको मोती भनेर मोती खोज्न गएछ। मोती खोज्न जाँदा तिन चारवटा दोकान हेऱ्यो, उसलाई केही मन परेन। अन्त लास्टमा एउटा दोकानमा आइपुगेछ। अनि एउटा दोकानमा आइसकेपछि चाहिँ त्यो धनी मान्छेले भन्यो अरे, यो मोतीको कति, यो मोतीको कति भन्यो। उसलाई त केही आँखै लागेन। लास्टमा एउटा मोती चाहिँ बक्समा राखेको रहेछ, ग्लास केसमा राखेको रहेछ। त्यो चाहिँ त्यो मालिक जहाँ बसेको छ काउन्टरमा, काउन्टरकै अगाडिपट्टि राखेको रहेछ। अनि त्यो मोती देखायो अरे, यो मोतीको चाहिँ दाम कति भन्दा यसको त दाम तपाईँ हाल्न सक्नुहुन्न भने अरे मालिकले। त्यस्तो फिलिपिन देश डल्लै किन्न सक्नेलाई त मालिकले भने अरे यो मोतीको त दाम तपाईँ हाल्न सक्नुहुन्न भने अरे। अनक्क रिसायो अरे क्या त्यो, अब त्यसलाई त लाग्यो नि त, नाकमै लाग्यो। फिलिपिन डल्लै देशै किन्न सक्छ, त्यो एउटा सानो ढुङ्गाको मोती के हो र? त्यहाँदेखि फेरि भन्छ अरे होइन सिरियसली भनेको यो मोतीको दाम कति हो भनेर अलिक झोकेर भने, हजुर तपाईँले किन्न सक्नुहुन्न भने अरे। तीन खेपमा त निकै रातो भइगयो मान्छे त, हो रातो भइगयो। अनि तीन खेपदेखि अब रिसाउन थालेपछि त भन्नै पर्यो, किन किन भन न दाम म हाल्छु भन्छ अरे। अनि उसले भने अरे तपाईँले हाल्न सक्नुहुन्न, यसको चाहिँ लामो कथा छ भनेर। के कथा छ भन्दा मेरो एउटै छोरा थियो, अनि छोरा चाहिँ जहिले समुद्रमा मोती टिप्न जाने, मोती खोज्न जाने काम गर्थ्यो। डाइभर्स भन्छ नि, डाइभर्स भनेको पानी मुनि गएर खोज्न जाने थियो। अनि धेरै मोतीहरू ल्यायो, यो दोकानमा भएको मोतीहरू उसले ल्याएको, सबैको दाम छ। तर यस्तो भयो, एक दिन मेरो छोरा मोती खोज्न गएको थियो, भन्थ्यो एउटा महँगो मोती हुन्छ, महँगो मोती हुन्छ, म त्यो चाहिँ पारै छाड्छु पारै छाड्छु भन्थ्यो मेरो छोराले। अनि एक दिन त गएछ मेरो छोरा समुद्र मुनि गइसक्दाखेरि के भएर उसको मसिन बिग्रियो, अक्सिजन लगाएर गएको हुन्छ नि त, मसिन बिग्रेछ। अनि मसिन बिग्रिने बित्तिकै मोती त उसले भेटेछ, तर त्यति बेला चाहिँ अब सास फेर्न साह्रो पर्यो, गाह्रो पर्यो। मोती त टिपेछ उसले खोजेको मोती, तर सास फेर्न गाह्रो पर्दा चाहिँ माथि पानीमाथि आइपुग्दा चाहिँ मेरो छोरा मरेछ, तर हातमा चाहिँ मोती पक्रिरहेको रहेछ। त्यसले गर्दा त्यो मोती र मैले मेरो छोराको लास भेटाएँ, हातमा मोती पक्रिरहेको थियो, अनि त्यो मोती चाहिँ मैले यहाँ राखेको छ, के तपाईँले मेरो छोराको दाम दिन सक्नुहुन्छ भनेर सोधे अरे। लु भन्नुहोस्, युरोपको धनी मान्छेले फिलिपिन्स किन्न सक्ने मान्छे, तर अब उसले अठ्याङमा पारिदियो, भन्यो मेरो छोरा फर्काउन सक्नुहुन्छ भने, त्यसको दाम हाल्न सक्नुहुन्छ भने मोती लानुहोस् भनेपछि त्यो मोतीको दाम चाहिँ किन महँगो भएको रहेछ दिदीबहिनीहरू भन्नुहोस्? छोराको ज्यान गएछ नि त, हो। त्यसले गर्दाखेरि उसले त्यो मोती बेचेन। त्यसले गर्दा हामी र तपाईँलाई किन्नको लागि चाहिँ प्रभु येशू मसीहको ज्यान गयो गएन? गयो। त्यसले गर्दा प्रिय हो, उहाँले चाहिँ ज्यान दिएर हामीलाई किनेको, प्राण दिएर किनेको, बेइज्जती सहेर किनेको, अनुहारमा थुकाइ सहेर किनेको, थुकको भल बग्यो भन्छ, आँखामा पट्टी बाँध्यो भन्छ, काँडाको मुकुट लगाएर भालाले घोचेर पानी खान नदिएर मारेको भन्छ।